सो गाइस, सुनिल खत्री जो हिजो महाकालीबाट हामफालेर ज्यान दिएको सुनिल खत्रीको बारेमा पुरै भिडियो आज हामीले सार्वजनिक गरेका छौँ, जसमा अहिलेसम्मको अपडेट हामीले यसमा राखेका छौँ। पुरै भिडियो हेर्नुहोला र यसमा गल्ती कसको थियो, कसले गर्दा यस्तो भएको छ, केटाको गल्ती थियो कि केटीको गल्ती थियो भनौँ है, त्यसमा कसको गल्ती थियो आज यसै भिडियोमा हामी हेर्नेछौँ। र यसमा हामीले सबै फ्याक्टहरू राखेका छौँ। उनको युवकको प्यारेन्ट्सको पनि कुराकानी राखेका छौँ, युवकको सिस्टरको कुराकानी, साथीको कुराकानीदेखि लगेर अनि दुइटै श्रीमान श्रीमतीको कुराकानी पनि हामीले यसैमा राख्ने कोसिस गरेका छौँ र एक एक गरेर हामी एक्सप्लेन पनि गर्नेछौँ। सबैभन्दा पहिला मलाई लागेको सबैभन्दा इम्पोर्टेन्ट क्लिप भनेको चाहिँ उसको सिस्टरको क्लिप छ, जसले के भनेको छ भने चाहिँ मेरो दाइलाई चाहिँ हमेसा एउटा हेलाको नजरले हेर्ने र टाइम टाइममा मलाई काठमाडौँमा घर किनिदे है, अनि टाइम
तैँले मेरो दाइलाई यसरी मारिस् नि, तेरो यदि केटा थियो भने मेरो दाइसँग बिहे गर्नुको कारण के? तेरो तैँले यतिसम्म भनिस् दाइलाई हैन, काठमाडौँमा घर बना, मलाई मसँग बोल्नको लागि आइफोन चाहिन्छ, मसँगको बोल्नको लागि एक एक मिनटको पैसा लाग्छ भनिस् नि। जसरी यसरी यो तिहार आउँदै थियो दाइले अर्काको छोरालाई यसरी मारिस्, कसैको भाइ थियो कसैको दाइ थियो, तैँले यसरी मार्नु थियो भने तेरो घरमा दाइ भाइ थिएन? तैँले अझै पनि मलाई फोन गरेर भनिरहेछस् मर्या हो कि होइन, मर्या भएपछि म खसी काट्छु अरे। तैँले खसी काट्छिस्, खसी खान्छस्? तँलाई कति रहर लाग्यो होला सिउँदोमा सिन्दुर हालेको मान्छेको तँलाई मासु खानलाई, अलिकति लाज लागेन तँलाई? कतिचोटि मेरो भाइलाई फोन गरेर भनिस् तैँले साँच्चीकै हो कि नै, मर्या हो कि नै भनेर, तँलाई अलिकति लाज लागेन? मैले भाउजू यस्तो नगर्नु तपाईँ अरू केटाको लागि भनेर मैले तपाईँलाई कति सम्झाएको हिजो राति। मलाई
सँग लागेको हुनाले चाहिँ उनले आफ्नो श्रीमानलाई चाहिँ हेला गर्ने, अपहेलना गर्ने है, जे पाए त्यो बोलिदिने है। अनि टाइम टाइममा चाहिँ हामीले हिजोको अडियो क्लिप्स पनि यसमा हेर्दाखेरि चाहिँ उनको पारो हमेसा हाई हुने, उनले आफै पनि एउटा एग्री भएका छन् है। र अपहेलना गर्ने, किन आइस इन्डियाबाट भन्ने जस्ता कुरा गरेको चाहिँ तपाईँ यो क्लिप फेरि हेर्न सक्नुहुन्छ।
के गर्दो हो?
कुरा के गर्दो नारे कुरा म त भाइ क्या भे तह परे घुँडा हो क्या मेरो।
त के गर्दैन खाइया भने तिमी उठे नेपाल के खाना गया भन्नारे होला मुले।
म त के गर्दै गएँ हो कि यहाँ सुन त म त गरन्ची क्या यसो बता न तपाईँ लेखा मान्छे आत्यो न जसलाई माया गरन्छ।
के गर्दो हो त मलाई लेबर
म।
क्लिप हेरिसकेपछि पनि तपाईँलाई लाग्यो होला है कस्तो कस्तो श्रीमतीको आचरण कस्तो थियो भन्ने कुरो चाहिँ यसै क्लिप्सबाट पनि स्पष्ट हुन्छ। र फेरि हामी केही अरू क्लिप्स हेर्नेछौँ, जस्तो यस क्लिपमा चाहिँ उनको च्याटहरू कैयौँ चिजहरू हामीले सार्वजनिक भएको छ। यसमा डिस्कसनहरू है, युवाले टाइम टाइममा पनि पोस्ट गरेको गरे हामी देखिरहेछौँ र कैयौँ चिजहरू यसै क्लिपमा पनि हामी देखिरहेछौँ है, कुराकानी गरेको है, अडियोहरू यसैमा सबै चिज यसैमा हामी देख्न पाइरहेछौँ यसै क्लिप्समा है। यो पनि हेर्नुहोस्। सो गाइज, अब आउँछ फाइनल क्लिपको कुरा आउँछ। फाइनलमा चाहिँ हामीले के देखाउने छौँ भने चाहिँ उनको प्यारेन्ट्सले चाहिँ बिहे हुनुभन्दा अगाडि है,
पुलिसवाले छ त आफ्नो आफूसित खोज, मुसित बोलेले के नहुने हो, भोल मेरो चेलो बिना जागिरको छ, बिना जागिरको छ भने हेपली के गरेली निको नहुनु, तसेर त जन गर भने जन गर, मुसित बोलेले के फरक पर्दैन हो, तँ ल कति पाली ल कति बालो, जागिरवाल छ भोल बाजन चेलोला बिना जागिरको छ भन्ली मेरो चेलो प्राइभेट जागिरको अस्थायी जागिर भयो भोल के भनली भने ल ना तमला मु सबला पाल्लो मुला सोझो सिधा केटो चाहियो अर मुला भयो मम्मी तम मन पर्यो उ केटो मन पर्यो भयो मुला तति भो मुला चाहिरहेको भनेर त बिहा गर्यो, लास्ट बिहा गर्यो त हो भयो। अब के भनौँ त अगा।
यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्छ, गल्ती कसको थियो है? तपाईँले यो म्यारेजको भिडियो पनि हेर्नुहोस्, त्यसपछि हामी बताउँछौँ है। सो गाइज, यो चाहिँ एउटा प्रोपर म्यारेज थियो। उनले चाहिँ आफ्नो एकअर्कालाई मन पराएर गरेको म्यारेज थियो र युवतीको चाहिँ अर्कै परपुरुषसँगको चक्करले गर्दाखेरि चाहिँ उनको रिलेसनसिप चाहिँ खराब भएको हामी यसमा देख्न सक्छौँ, जसले गर्दा चाहिँ उनले एउटा प्राइभेट सेक्टरमा काम गर्ने श्रीमानलाई अपहेलना गर्ने, हेला गर्ने है, यस्ता चिजहरू हामीले यसमा देख्यौँ, जसले गर्दा चाहिँ उनले मऱ्यो भने चाहिँ खसी काटेर खान्छु भन्ने जस्ता कुराहरू पनि हामीले यसमा देख्यौँ। यो पुरै एनालाइज गर्दाखेरि चाहिँ हामीलाई कतै न कतै है। सो 60%भन्दा माथि गल्ती तपाईँको चाहिँ लेडिजको देखिएको छ र लेडिजमाथि छानबिन होस्।